नेपाल टेलिभिजनका लागि भाइब्स क्रिएसनको प्रस्तुति हास्य टेलिश्रृङ्खला गोलमाल।
कछुवाको हिँडाइमा खरायोको चाल, कछुवाको हिँडाइमा खरायोको चाल, फट्याङ्ग्राको बस्तीमा माकुरीको जाल, फट्याङ्ग्राको बस्तीमा माकुरीको जाल, मुखले ठिक्क पार्नेको निको हुन्न चाल, मुखले ठिक्क पार्नेको निको हुन्न चाल, सधैँ बोली फेर्नेको कमालै कमाल। त्यसैले त हजुर कहिलेकाहीँ भइहाल्छ नि। गोलमाल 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 गोल।
हजुर, यो हो गोलमाल।
हाई, सन्चै हुनुहुन्छ?
सन्चै।
किन सर्नु भएको?
खै किन किन?
हजुरलाई त्यस्तो सेतै फुल्दैन, कस्तो ह्यान्डसम देखिएको। कहाँ जानु खोज्नु भएको सोल्टी?
सोल्टी रे? कसो सोल्टी? को सोल्टी? यसरी फुल्या मान्छे नि सोल्टी हुन्छ? हजुरबा भन।
अन अरू बेला त सधैँ सोल्टी ब्रो यान त्यान भन भन्ने मान्छेले आज त हजुरबा भन भन्नुभएको छ त। अन हजुरलाई सन्चो छैन कि के हो बेबी?
को बेबी? कसलाई बेबी भने? तिम्रो बेबी हो म? बेबी भने त हुन्छ, मलाई बेबी भने मन पर्दैन, बुझ्यौ?
अच्छा, के भएछ आज वृद्ध सोल्टीलाई? अरू बेला त म भनेपछि हुरुक्क हुने मान्छे, आज त मतलबै छैन।
होइन चाहिँ भन्नु पऱ्यो, वीरदोष घरमा छैनन् कि क्या हो?
अब के को नहुने नि, अहिले भर्खर यहीँ हुनुहुन्थ्यो, मैले बेबी भन्दैको रिसले भित्र जानुभयो।
अब चाहिँ भन्नु पऱ्यो रिसिहाल्छन् नि, बेबी भन्ने मान्छेलाई बेबी भन्नु पऱ्यो रिसाउनु गर, अर्कोलाई बेबी भनेपछि त रिसिहाल्छन् नि, मलाई बेबी भन अब।
हो है बेबी।
हो गरेर चाहिँ भन्नु पऱ्यो।
हेर न त्यहाँ मस्केको, अहिले गाला साला फुट्ने गरी दिन्छु, अनि यस्तो बुढो भएको बेला पनि जवानी देखाउने, एउटा खुट्टा खाटमा एउटा खुट्टा घाटमा हुने बेलामा।
होइन चाहिँ भन्नु पऱ्यो, मान्छे जति बुढो हुँदै हुँदै गयो त्यति जवानी आउँदै आउँदै जान्छ भनेर भन्छन् कर, यसले त मलाई थर्काएर पो गयो त।
मेलिना गई?
गई गई, तपाईँ चाहिँ बेबी भन्दाखेरि नि भिन्न कुद्नुहुन्छ कर के हेर्न हो?
ओहो, म कम बाठो छु र त्यति राम्री केटी म जस्तो बुढा कहाँ त्यसै आउँथे? त्यसको एउटा सहकारीमा पैसा तिर्नु छ हो, त्यही पैसा लिनको लागि माया जालमा फसाएर मसित पैसा माग्न आएकी थियो, कहाँ दिन्छु म त्यसैलाई?
ए कुरो त्यस्तो पो रहेछ।
तिमीलाई देखेर हिमाल हाँसेको।
खुइली, ए खुइली, ए खुइली, खुइली।
के भयो सुजने? के गराएको?
पल्लो घरको सोमराजको बहिनी पुरै सिकिस्त बिरामी छ रे, एम्बुलेन्स बोलाएको रे, अझै आएन छ। तेरो स्कुटीले त लिएर जानु पर्यो।
ए ल ल यार लिएर जा, यस्तै बेलामा त अनि काम लाग्ने। ल चाबी, ल बिस्तार लिएर जा। हेर मान्छेको जिन्दगी न हो, बिहान सँगै कलेज गएर आएको, अब अहिले एक्कासी त्यस्तो भयो। हे भगवान् बचाइदेऊ यार बिचरा। ए तिमीहरू सिकिस्त बिरामी त मायामा पो भएका रहेछ होइन? एकपल्ट फोन गरी हेर्नु पर्यो के चाहिँ भन्दो रहेछ।
छ्या हजुर त।
हेत्तेरिका खुइलीले फोन गरेर पो मरिछ।
हस्पिटलमा भएको मान्छेलाई नि कति फोन गर्छ के यसले, फोन काटिदिन्छ न।
पुरा बुच्ची मरिले।
मेरो फोन काट्ने यसले, खुइलीको फोन काट्ने?
हेत्तेरी कति डिस्टर्ब गरेको।
हे तेरी खुइली, कति फोन गरिरहेको? यहाँ हस्पिटलमा बिरामी कुरेर बसिरहेको छु, नर्स पनि कराइछ कति फोन आएको भनेर।
ए ल सरी है सरी। अनि सुन न, बिरामीको अवस्था कस्तो छ नि अहिले?
एकदमै नाजुक छ, अब इमर्जेन्सीबाट आइसियुमा लानु पर्ला जस्तो छ। खै बाँच्ची कि बाँच्दैन भरै छैन।
त्यसो भए म आउँ त?
किन तँ आइस भने चाहिँ डिस्चार्ज गरिदिन्छ डाक्टरले? म छँदैछु नि उनको हेरविचार गर्नलाई, किन आउनु पर्यो त? ल ल डाक्टर आउनुभयो, फोन राख। आज मैले खुइलीलाई उल्लु बनाएँ, नत्र स्कुटी नै दिन्न थिएँ।
मलाई त डेटिङ बसेको बेलामा डिस्टर्ब गर्यो भने त गोली ठोकिदिउँ जस्तो रिस उठ्छ झन्।
मलाई त झन् बमले नै उडाइदिनु जस्तो लाग्छ।
खुइली त
अनि भाइ, बिरामीको अवस्था कस्तो छ त अहिले?
देखिहालिस् नि बिरामीको अवस्था।
ल, धारामा कसले सामान छोडेछ? आ, जोसुकैले छोडोस्, भेटियामा गोजीतिर हाल भन्थे। लैजा गौँथली लैजा। यहाँ धारामा कसैले देखेर मेरो सामान हो भन्यो भने त बर्बादै हुन्छ नि। लैजा गौँथली। बुढा, ए बुढा, झट्टै आउनु बाहिर। बुढा, ए बुढा, होइन एकैछिनमा कहाँ गएछ नि?
किन होइ, के भयो, किन गराएको यसरी?
आज मैले धारामा यी यो भेटाएर ल्याएकी छु।
ला मरिहालिछ नि, यो त मैले त लगेर धारा छोडे।
होइन, के हो र यो?
खोलेर हेर्न थाहा भइहाल्छ नि।
पिण्ड पो रहेछ त। होइन, आज हाम्रो ससुराको पुण्यतिथि हो कि जन्ममिति हौ? बर्थडेको गिफ्ट जस्तै पिण्डलाई त पोको पारेर राखेको रहेछ। होइन है बुढा, यसो किन गरेको हँ?
हो, यो किन यसो गरे भनेर सुन्न चाहन्छस्? ल मजाले सुन।
ओइ के गरे तैँले यो तेरो बाउको पिण्ड सेलाउनलाई बनाइदिए बाटो हो यो, खोला लगेर बगान।
राम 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 राम, के कुरा गरे बिर्दो दाइ तपाईँले? त्यस्तो फोहोर खोला लगेर यो पिण्ड सेलाउँदाखेरि पिण्ड खाँदाखेरि बाउले सँगसँगै एक घुँडको पानी पनि खाइदियो भने बाउ फेरि पखाला लाएर मर्दैनन्?
बढी कुरा नगर है, अहिले तेरै बाउको पिण्डाले तेरो खप्परमा हिर्काएर यही पिण्डा जत्रो टुटुलो उठाइदिउँला नि, खुर्कन यो लिएर गइहाल त।
होइन है ठेकदार, के हो यो?
अब आज बाको पुण्यतिथि सराती गरेपछि पिण्ड ल्याएर यो धारा सेलाउँ भनेर ल्याएर सेलाएको नि।
चाहिँ भन्नु पर्यो यो धारा पिण्ड सेलाउनु पाइन्न गर, फर्काएर लिएर जाऊ ठेकदार।
ल किन र पुछारे काका?
अब किन आउनु नि, अहिले तेरा बाउको पिण्ड ल्याएर तैँले सेलाउँछस्, एकछिनपछि अर्काले आफ्नो बाउको पिण्ड ल्याएर सेलाउला। यसरी पिण्ड ल्याउँदै सेलाउँदै ल्याउँदै सेलाउँदै गऱ्यो भने यहाँ त धारामा पिण्डै पिण्ड पिण्डै पिण्ड हुन्छ। त्यही भएर हेर बाबु, यहाँ पिण्ड सेलाउनु मिल्दैन गर हो नि त।
लौ न, यो त फिल्म बनाउन सजिलो, रिलिज गर्न गाह्रो भए झैँ पो भयो त। अब बाउको सराते सिद्धिया 3 घन्टा अगाडि अहिलेसम्म पिण्ड सेलाउन पाए होइन। अब कहाँ चाहिँ लिएर गएर कसरी सेलाउने होला त पिण्ड?
ए, त्यस्तो समस्या परेछ र पो यो आइडिया लगाएका रहेछन्। अनि यसरी पिण्ड छोपेपछि बाउले चाहिँ कसरी खान्छन् हँ?
छोपेर राखे भात खान सक्छन्, छोपेर राखे तरकारी खान सक्छन्, अनि यो छोप्या पिण्ड खान सक्दैनन् त। खैले काहीँ लगेर म सेलाएर आउँछु।
कुरो के हो, फेसबुकभरि श्राद्ध गरेको फोटै मात्रै छ त। सबैले बाको पुण्यतिथि भनेर फोटो हालेका छन्, आफूले भने हाल्नै पाएको छैन। एउटा चाहिँ हाल्दैन पर्छ क्या हो एक्कुरी।
होइन ए गाला, पुण्यतिथि भनेर फोटो हाल्नलाई म मर्या छु र जिउँदो मान्छे पनि फोटो हाल्छन् कहीँ?
ए हुँदैन र बा।
अब कहाँ हुन्छ त? अस्ति बाउको मुख हेर्ने औँसीका दिन चाहिँ फोटो हाल्नु पर्ने ठाउँमा फोटो हाल्दैन, अहिले जिउँदो बाउको चाहिँ सोह्र सोह्र हाल्दा फोटो हाल्न रहर गर्छ। एकछिन आउनु ढिला गरेर आउँदा फोटो हालेर बिताउनु पऱ्यो त। अब तेरो बाउको होइन मेरो बाउको चाहिँ श्राद्ध गर्नु छ, म गाउँमा पुरेत खोज्न जान्छु, ढोकासोका लाएर बस्नु, चोरको बिगबिगी छ फेरि।
एक्कुरी अस्ति 2000 पैसा हराएदेखि चोरको बिगबिगी छ भन्न थालेछ। बुढोलाई के थाहा त्यो 2000 मैले नै निकालेको भन्ने कुरो।
ओ बिर्दो दाजु, घरमा धने छ?
धने अगाडि धने नभएर राय सम्हाल हुन्छ त। ओ बाउको फोटो सोह्र श्राद्धमा फेसबुकमा हाल्न खोज्दैछ।
धन त्यसलाई कति चाँडो हाल्नु पऱ्यो फेसबुकमा फोटो। अब 2 वर्ष म त पर्खाइ भए त भइहाल्छ नि।
बच्चा नबोला बाबु, कुरा गर्छ। अझै 20 वर्ष बाँच्छु, 20 वर्ष, बुझ्यौ?
उमेर हेर्दा 6 महिनापछि 13 दिनसम्म रातभरि तास खेल्न पाइला जस्तो कुरा गर्छ बुढा। ए धने
ल माकुरी के हो, आमाकी छोरी म अरे, आमालाई चाहिँ बाख्राले पाएको हो र।
है ब्रो,
के गो आइ, तँलाई त नि सम्झिँदा आयो होइन दुई चार झापड हानेर बाई गरिदिन मन लाग्छ माकुरी। आज चाहिँ कसको प्र्याङ्क गर्न हिँडिस् नि? अस्ति त मेरो बाउलाई पुरा मुला खोरमा झाकिस् होइन
नरिसा न ब्रो, नरिसा।
मुला, अर्काको बाउलाई मुर्गा बनाउनु नरिसाएर के मित लाउँदै हिँड्नु माकुरी?
ह्या छोड्दै यस्तो कुरा, मेरो कामै प्र्याङ्क गर्दै हिँड्ने त हो नि। यहाँ सुन्न धने, तँ खुलीलाई एकदम माया गर्छ होइन?
हो नि, त्यो बिना त म एक पल पनि बाँच्न सक्दिनँ होला यार। तर नि खुरीले पनि मलाई औधी माया गर्छ माकुरी।
ल सुन त्यसो भए आज खुलीलाई प्र्याङ्क गरौँ, त्यसपछि थाहा हुन्छ तँलाई खुलीले कति धेरै माया गर्छ भनेर।
कसरी गर्ने त खुलीलाई प्र्याङ्क?
त्यसको चिन्ता नगर न, म छँदैछु नि, हिँड्छौ।
हो र? ल आज खुलीलाई छड्के चाहिँ हानिदिउँ न त माकुरी। तर त्यसले मलाई खुब माया गर्छ, यति चाहिँ मलाई कन्फर्म थाहा छ।
हेलो, अँ साँच्ची तैँले बाउको श्राद्ध गरिस् त? भिडियो कलबाट गरेँ रे, अनि इन्टरनेटबाट गरे श्राद्ध पनि तेरो बाउले बुझ्ला नि त, पिण्डा बुझे भइगयो नि रे। ए ल ल, म पनि पुरेत खोज्न हिँडेको, पुरेततिर लागेँ म। ल समूह भाइ, के हो, बिरामी छौ कि क्या हो?
होइन, ठिकै छु दाइ।
ल ठिक भएको मान्छे पनि यस्तो हुन्छ? यस्तो हालत तिमीलाई कसले बनायो?
पुरेतले नि दाइ, पुरेतले।
पुरेतले? कसरी?
अब सोह्र श्राद्ध सुरु भएदेखि पुरेतलाई कुरेको बल्ल आज समय पाएँ, त्यो पनि मेयर साहबको पावर लगाएर। अब जे होस्, मेरो बाउको श्राद्ध गर्न पाउने भए यसैमा खुसी छु म। अब नसुतेको पनि 2 दिन भयो, अघि त बाटोमा हिँड्दा हिँड्दै निदाएछु, ठेस लागेपछि पो थाहा पाएँ।
हे तेरी, गाउँमा नभए पल्लो गाउँमा थियो नि त पुरेत।
पल्लो गाउँको पुरेत त अस्ट्रेलिया जानुभएछ नि त।
के श्राद्ध गर्न?
होइन, रमाइलो गर्न। अब सात भाइ छोरा अस्ट्रेलियामा छन्, अनि बुढा यहाँ के गर्न बस्छन् त? तर हेर्नुहोस्, यसचोटि मेयर साहबले चाहिँ मलाई ठुलो गुण लाउनु भयो। मेयर साहबको जय होस्, मेयर साहबको जय होस्।
ल मेयर साहबको पावर लाउँदाखेरि त यस्तो हरिबिजोग छ, मेरो बाउको श्राद्धमा कसको चाहिँ पावर लाउने होला त? ठुलै नेताको पावर लाउनु पर्ला जस्तो छ।
हजुरको फोन।
हेलो,
नेताज्यू नमस्ते।
नमस्ते नमस्ते।
लौ न, हजुरले मेरो बुबाको श्राद्ध गरिदिनु पर्यो।
श्राद्ध गर्नु पर्यो रे? के कुरा गर्नुभयो तपाईँले? नेताहरूले काहीँ श्राद्ध गरेको देख्नु भएको छ?
छैन हजुर छैन, मैले कहाँ त्यस्तो देख्नु हजुर। मैले त नेताहरूले भ्रष्टाचार गरेको, कुर्सी तोडेको, रासो ठगी गरेको, अनि यो भैँसी फर्म बाख्रा फर्ममा गएर रिबन काटेर उद्घाटन गरेको, अनि सामान्य रुवाखोकी लाग्दाखेरि पनि स्वयं विदेशमा गएर उपचार गर्नु गएको मात्रै देखाएको छु हजुर मैले त, अर्थ केही देखाएको छैन हजुर मैले।
यही भन्नलाई फोन गर्नुभयो तपाईँले?
होइन होइन नेताज्यू, मैले त अबको चुनावमा हाम्रो गाउँबाट हजुरलाई सजिलैसित बहुमत लिएर आउनलाई आइडिया दिनलाई फोन गरेको।
के आइडिया भन्नुहोस्,
अब हजुरले हाम्रो गाउँमा चुनाव जित्नलाई पैसा बाँड्नु पनि पर्दैन, खसी काट्नु पनि पर्दैन, मतपत्र च्यात्नु पनि पर्दैन, अनि पेट्रोल हालिहालिकन बाइकको र्याली पनि गर्नु पर्दैन। बस एउटा काम गरिदिनुहोस् हजुर, अनि हजुरको बहुमत आउँछ।
भन्नुहोस् के काम गर्नु पर्यो?
हजुरले हाम्रो गाउँमा एउटा श्राद्ध गर्ने पुरेत पठाइदिनुहोस्, त्यसपछि त हाम्रो गाउँको भोट सबै हजुरलाई। हजुर
सबै काम लाउनुहोस्, यो पुरेत खोज्ने काम चाहिँ नलाउनुहोस्। यहाँ आफ्नै बाउको श्राद्ध त युट्युबमा हेरेर गर्नु परेको छ।
ला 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 ला।
खुइली सन्चै छेस?
छैन, टाउको दुखेर फत्राक फत्राक भइरहेको छु। जा जा, फलफुल र जुस लिएर आइज। देखि देखि साँच्चै छेस गर्छ। अनि के कामले झुल्केस् त आज मेरो घरमा?
ए तँसँग एउटा सल्लाह गरौँ भनेर आएको नि।
होइन त घाँसलाई चाहिँ के सल्लाह गर्नु पर्यो हौ मसँग फेरि?
सुन्न खुइली, मेरो त अस्ट्रेलियाको भिसा लाग्यो नि।
हो र?
देखिस्, अस्ट्रेलिया भनेपछि कस्तो खुसी भई ही गरी, अहिले खाडी मुलुक भने भए ठुस्स पर्थ्यो, ए गर्थ्यो होला।
सुन्न खुइली, अबको 15 दिनमा उडिसक्नु पर्ने भयो कि, यसो तेरो कोही साथी छ भने खोज न, डिपेन्डेन्टमा लिएर जानु पर्यो क्या बिहे गरेर।
आज खुइली मौका यही हो यार तेरो। त्यो धने डुकु भएर गाउँमा बरालिनु बाहेक केही काम गर्दैन। बरु यही घाँससँग अस्ट्रेलिया गइस् भने त लाइफ बन्छ खुइली, लाइफ बन्छ तेरो।
ए खुइली, किन टोला कि? तेरो त कोही साथी छैन होला है अस्ट्रेलिया जाने?
सुन न चन्द्रु, यदि तिमी अन्यथा लिँदैनौ भने एउटा कुरा भनौँ?
भन न।
मलाई तिमी कस्तो क्युट लाग्छ हौ, अनमोल केसी जस्तै।
म्याकुरी, यसलाई पनि अनमोल केसी जस्तै छस् भने, मलाई पनि अनमोल केसी जस्तै छस् भन्थे। अनि यसको अनमोल केसी चाहिँ कतिजना छन् हौ म्याकुरी?
थाहा छ चन्द्रु, म त तिमीलाई पहिल्यैदेखि मन पराउँथेँ नि, जस्ट भन्न मात्रै डराउँथेँ।
म्याकुरी फेरि झुट बोली, मलाई पनि तिमी बाहेक यो संसारमा मेरो कोही छैन भन्थे यार, कसम यार।
यो चन्द्रे अर्कै ग्रहबाट आएको होला क्या, चुप लाग।
म्याकुरी कसरी चुप लाग्नु, मुटु फुट्ला जस्तो भएको छ। यो खुइले होइन कि अस्ट्रेलिया बोलिरहेछ म्याकुरी।
चन्द्रु यसो गरौँ न त, तिमी र म नै डिपेन्डेन्टमा बिहे गरेर अस्ट्रेलिया जाऊँ होइन, अनि उतै बसौँ, हुँदैन?
भइहाल्छ नि म्याकुरी, खाडी मुलुक गएर भए पनि पाल्थे तँलाई। अस्ट्रेलियाको लोभमा आफ्नो औकात देखाइस् होइन, बेहोरा देखाइस् होइन म्याकुरी, I hate you.
सुन्न खुइले, सुन्न, मसँग चाहिँ नरिसा है, म जस्तो सिकायो त्यस्तै भने। बरु सुन्न, अस्ट्रेलिया जान नसके पनि कतारको 2 महिनापछि भिसा लाग्दैछ, गर्छेस् त बिहे मसँग? औ पञ्चे बाजा बज्नु पर्ने ठाउँमा त शङ्ख पो बज्यो।
तिमीहरूको प्र्याङ्क खुइला झुक्याउन खोज्ने मलाई पहिल्यै थाहा थियो। हो र? आमा, साँचो मायामा सानो देश ठुलो देश भन्ने केही पनि हुँदैन, माया भने माया नै हो। होइन त्यो धनी चाहिँ कस्तो घाँस रहेछ हौ मान्छे, आफै प्र्याङ्क गर्छ नि आफै सन्केर जान्छ यार। बुवा होइन कहाँ जानु भएको थियो तपाईँ यत्रो दिन?
पुरेत खोज्न छोरी, पुरेत खोज्न गएको थिएँ। लु जा त भित्र गएर त्यो श्राद्धको सामान तयार गर। बल्ल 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 पुरेत फाइनल गरेको छु। लु जा।
अब त बुढेसकाल लाग्छ कि क्या हो, साह्रै थाकियो, बुढो भइयो जस्तो छ अब।
हो म्याकुरी हो, अब तपाईँ बुढो भइसक्नु भयो, त्यो बाटुलीकोमा जाउँ त लु हिँड्नु।
बाटुली कहाँ गएर तन्नेरी हुन्छ र किन जानु बाटुली?
ए किचक नगर्नु न, चुप लागेर हिँड्नु छिटो। हिँड्नु यहाँदेखि
तैँले भन्ने बित्तिकै जानुपर्छ भनिन्छ। यहाँ चिया खाँदैछु, कसरी खाने यो तातो चिया?
यसरी खानु। अब सेलाएँ होइन, लु खटक्कै पारेर जल्दी हालौँ त, छिटो खानु न।
ए भगवान्, यस्तो कपुत त छोरो छ होइन। तँ गोरुलाई त्यो बाटुली कहाँ चाहिँ किन जानु पर्ने?
त्यो बाटुलीसँग म बिहे गर्छु कि, लु हिँड्नु माग्न।
गरी छैन बे बाटुलीसित गरा चाहिने कुरो पो गर्नुपर्छ। सोह्र श्राद्धको बेलामा पनि कसैले बे गर्छ?
म्याकुरी अब मागी बिहे गर्नको लागि पो सोह्र सरात त, भागेर बिहे गर्नको लागि त न सोह्र सरात न कार्तिक न चैत। म्याकुरी होइन, यो खुइलीसँग जब जब मायामा खटपट हुन्छ नि, बुबु गर्लफ्रेन्डहरूको याद किन आउँछ तपाईँ भनिदिनु त।
हरि ओम नारायणम नारायणम तिर्पन्ताम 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 ताम ओम। त्यो कुश पानी त त्यहाँ राख्नुहोस् त। ओम भ्रष्टाचारी स्वाहा तिर्पन्ताम तिर्पन्ताम तिर्पन्ताम। ओम बलात्कारी घुसखोरी सर्वस्व पतनम स्वाहा तिर्पन्ताम तिर्पन्ताम। होइन, यो औषधि के को?
यो ग्यास्ट्रिकको औषधि गुरु।
यो ग्यास्ट्रिकको औषधि श्राद्धमा किन?
अब तपाईँहरूलाई बिहान 5 बजे बोलायो भने बेलुका 5 बजे आउनुहुन्छ। अब बाले समयमा पिण्ड खान पाएनन् भने ग्यास्ट्रिक हुन्छ। अब ग्यास्ट्रिकको दबाई पठाउनु परेन त गुरु, त्यही भएर श्राद्ध मार्फत ग्यास्ट्रिकको दबाई पठाउन लागेको बालाई।
तेरी ओम इति यस्य ओम ओम सुन तस्करी भ्रष्टाचारी जेल कोचस्य। ल अब फुल अक्षता लिएर हात जोड्नुहोस्। ओम पितृभ्यो नमः पितृभ्यो नमः पितृभ्यो नमः। ल यहाँ चढाउनुहोस्। ल त्यो नैवेद्य पनि चढाउनुहोस्। अब पिण्ड खोइ त?
ए पिण्ड
यो त रोटी भइहाल्यो नि, कहाँ पिण्ड हुन्छ?
अब मेरा बा सुगरका बिमारी, पिण्ड भनेको भातको डल्लो बनाएर चढाउनु पर्यो, त्यो मिलेन, त्यही भएर रोटी।
यहाँ उता राख्नुहोस्। हेलो हजुर, ए सिदिल्ला सिदिल्ला।
कहाँ बाजे सुरु नै भएको छैन, कहाँ सकिन लाग्यो?
हेत्तेरी, तपाईँ चुप लाग्नु न। बुवाको नाम भन्नु, बुवाको नाम।
श्याम हरि शिव भक्ति,
ए तपाईँलाई भने होइन कि यहाँ भने हो क्या, चुप लाग्नु न एकछिन। ए ल ल भन्नुहोस्, बाको नाम भन्नुहोस्।
श्याम हरि शिव भक्त गोदार,
एकछिन एकछिन भन्नुहोस्, फेरि यहाँ फोन आयो। हेलो, अँ बुढी भन्। के अरे सेल जति गाउँमा लगेर बाँडिदिए, त्यो चामल चाहिँ केलाएर पसलमा लगिदिए। फेरि अर्को फोन आयो। ल एकछिन है बुढी। हेलो, के अरे श्राद्ध गर्नु पर्यो रे? ल बाको नाम भन्नुहोस्।
श्याम भक्त शिव हरि।
ए उहाँ भने कति ल त्यसो यसो गर्नुहोस्, म अलि हतारमा पनि छु, म चाँडै नै आएर तपाईँ घरमै आएर श्राद्ध गर्नु। ल राख्नुहोस् राख्नुहोस् राख्नुहोस्।
हेत्तेरीका गुरु, यसो गर्नुभयो भने त ग्यास्ट्रिकले उहाँ बा त सिद्धिन्छन् त, अलिक चाँडो पिण्ड पठाइदिनु पर्यो नि।
पर्नु फेरि अर्को फोन आयो। हेलो, ए बाबा समय त दिएको हो नि, समय दिएर के गर्नु भने यहाँ अरूको पनि श्राद्ध गर्नै परिहाल्यो, यो श्राद्ध सिधाएर ठ्याक्कै आइहाल्छु। ल ल तपाईँको बाको नाम भन्नुहोस् त।
कतिचोटि भन्नु बाको नाम? श्याम भक्ति शिव हरि गोदार।
कति लामो नाम पनि, नाम पनि कति लामो। ल ठिक छ, म मिलाएर भन्छु। ओम ओम नम पितृ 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 दान पिण्ड नाम के स्वर्गवासी श्याम भक्ति शिवराज पिण्ड करिष्य। ल 2000 निकाल्नु त।
2000
अँ 2000 निकाल्नु न खोइ। ए ल ल त्यो 500 पनि निकाल्नुहोस्।
किन?
निकाल्नु न निकाल्नु।
तेरिका गुरु, ल ल लिनु।
अब कुरा के भने नि, अब यो सिधा जति चाहिँ सबै तपाईँले खानुहोस्। पितृका नाममा म एउटा सेल चाहिँ खाएर जान्छु। तर एउटा कुरा सुन्नुहोस् यहाँ, यो मैले 2000 लिएको कुरा चाहिँ कसैलाई पनि नभन्नु नि। यहाँ पण्डितको पनि मापदण्ड तोक्ने कुरा भइरहेछ क्या, हल्ला नगर्नुहोस् है। ल म गएँ, राम्रोसँग बस ल, म खाऊ राम्रोसँग खाऊ।
तेरिका यी नेताले पठाएका बाजे पनि नेता जस्तै भाङ्रे रहेछन्।
हेलो गाइज, नमस्ते।
नमस्ते।
कस्तो लाग्दैछ गोलमाल? तपाईँहरूको सल्लाह सुझाव कमेन्टमा गरिदिनु होला, अनि भाइब्स क्रिएसनलाई सब्सक्राइब गरिदिनु होला। र
अनि अर्को छुटाउनै नहुने कुरो के हो भनेदेखि असोज 3 गतेदेखि तपाईँहरूको सबै घर नजिकैको हलहरूमा कबड्डी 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 फिल्म लाग्दैछ।
कबड्डी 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 लाग्दैछ,
सबैजनाले हलमा गएर हेरिदिनु होला, अत्यन्तै मनोरञ्जन दिनेछ भन्ने लाग्छ।
लागिरहेछ। र कबड्डी फर्स्टमा कबड्डी, त्यसपछि कबड्डी कबड्डी, र तेस्रो एक्साइटेड छौँ हामी। हामी जाँदैछौँ, तपाईँहरू पनि प्लिज आउनुहोला।
आउनु होला, सँगै बसेर हेर्नुपर्छ।
ल
ओके।
उमेर हेर्दा त 6 महिनापछि 13 दिनसम्म रातभरि तास खेल्न पर्ला।
अब सोह्र श्राद्ध सुरु भएदेखि पुरेतलाई कुरेको कुरै छु, बल्ल आज समय पाएँ, त्यो पनि मेयर साहबको सरापले पो अरे मरे।
तपाईँलाई भने होइन कि यहाँ भने, बुवाको नाम भन्नुहोस्।
श्याम हरि शिव भक्त गोदार।
एकछिन एकछिन, यहाँ फेरि अर्को फोन आयो। तेरि।
होइन, श्याम हरि श्याम हरि।
कसरी चुप लाग्नु?
तिमी यसरी हाँस्दाखेरि नि कस्तो ए।
होइन, हाँस्दा म त सम्झिँदा पनि, मलाई त सम्झिँदा पनि रुम रुम लागिरहेको है, यति मात्रै भन्नु।
हजुर, यो हो गोलमाल।